कन्हैंया नेपाल फ्रेन्डली थिए भने मोदीले युद्धभन्दा अमानवीय र चर्को नाकाबन्दी लगाउँदा उनी तैचुप मैचुप गरेर ओठमा भोटे ताल्चा ठोकेर सुपर ग्लु लगाएर किन बसिरहेका थिए? के कन्हैंया कुमारले नेपालको सिमाना मिचिँदाखेरि बोलेका छन्? यस्तो लाग्छ कि मानौ ती मानिसहरूले नेपाललाई भारतको एउटा उपनिवेश ठानी त रहेका छैनन्। कहिलेकाहीँ डरलाग्दो कुरो तस्बिर हाम्रो सामु आउँछ। कङ्ग्रेस पनि उही ड्याङको मुला हो, त्यसकारणले गर्दाखेरि यता न उता मुलाबारी भित्ता भएका मोदीले राजनीतिक दमकलहरू पठाएर कन्हैयाको आगोलागीलाई नियन्त्रण गर्न सक्छन् कि सक्दैनन्? कन्हैंया कुमार कन्हैंया कुमार भन्दै एकदम ठुल्ठुलो स्वरमा आवाजलाई बुलन्द गर्दै भँगेरे टाउके अक्षरमा आर्टिकलहरू लेख्दै हिँडेका ती साथीहरूले जवाफ दिनु पर्यो।
पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
भारतीय मिडिया लगायत नेपालको प्रमुख मिडियाहरूमा कन्हैंया कुमारको चर्चा यति बेला निकै ठुलो छ। किन यति धेरै चर्चा भयो कन्हैंया कुमारको? को हुन् कन्हैंया कुमार? त्यहाँबाट हामी सुरुवात गरौँ न।
अब अहिले त हेर्नुहोस् यस्तो स्थिति छ कि यता पनि कन्हैंया उता पनि कन्हैंया, यत्र तत्र सर्वत्र कन्हैंया भने जस्तो छ नेपालको कर्पोरेट मिडिया, खास गरी मूलधारका पत्रिकाहरू, नामै लिएर भनौँ कान्तिपुर, नयाँ पत्रिका, अन्नपूर्ण पोस्टको धेरै कोलमहरू कन्हैयाले भरिएका छन्। त्यसकारणले गर्दाखेरि अहिले कन्हैयाको विषयमा मान्छेलाई ठुलो चासो छ। यति हुँदा पनि अब मूलधारको टेलिभिजन वा यो अनलाइन मिडिया, तपाईँहरू जस्तो युट्युबको टेलिभिजनको साथीहरूको निम्ति चाहिँ यो अहिले पनि भर्जिन विषय हो। अब कन्हैंया कुमार, उनको नाम हो कन्हैंया कुमार, हामी उनलाई कन्हैंया भन्छौँ। कन्हैंया कुमारको चर्चा हुनु स्वाभाविक हो कि अस्वाभाविक हो? उनी ओभर रेटेड हुन् कि जस्तो कि नेपालको गगन थापा भने जस्तै इन्डियन मिडियाहरूले मोदीको अगेन्स्टमा अथवा बीजेपीको अगेन्स्टमा खडा गरिएको एक खालको पात्र हुन् कि भन्ने हिसाबले पनि अहिले इन्टरप्रिटेसन गरिरहेका छन्। खास गरी भारतको कर्पोरेट मिडियाहरू, त्यहाँका मूलधारका मिडियाहरूले त्यसरी पनि व्याख्या विश्लेषण गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि कन्हैंया कुमार को हुन्, कन्हैंया कुमारको भारतीय राजनीतिमा के योगदान छ र कन्हैंया कुमारको नामले किन आगलागी गरेको छ र मोदीले राजनीतिक दमकलहरू पठाएर कन्हैयाको आगलागीलाई नियन्त्रण गर्न सक्छन् कि सक्दैनन्? 29 अप्रिल अब आउँदैछ केही दिनपछि, त्यो दिन बेगुसरायमा हुने लोकसभाको इलेक्सनमा केन्द्रीय मन्त्री गिरिराज सिंह, त्यसै गरी यो काङ्ग्रेस लगायत महागठबन्धनको उम्मेद्वार तनवीर हसनलाई उनले मैदानमा पछार्छन् कि अथवा कन्हैंया आफै बाटो लड्छ 10 पल्ट्याङ भने जस्तो आफै समाप्त भएर धुलिसात धुलोपिठो हुन्छन् भन्ने कुरो पनि जिज्ञासाको विषय छ। मलाई जहाँसम्म लाग्छ भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका उम्मेद्वार जो बेगुसरायबाट लोकसभाको चुनाव जितमा उठेका छन्, कम्पिटिसन गरिरहेका छन्, अहिले बहुचर्चित कन्हैंया कुमारलाई फ्रेटर्नल रिलेसन जसलाई नेपालीमा भाइचारा सम्बन्ध भन्छ, त्यो हिसाबले मैले उनलाई समर्थन गर्नु स्वाभाविक हो। तर अब हेर्नुहोस्, भारतमा चुनाव हुँदा नेपालमा कौवाला बेलपाको हर्षण बिचमा टाइपले निरपेक्ष बस्न पनि त सकिँदैन।
तपाईँले सोध्न खोजेको नेपालका प्रमुख मिडियाहरूले कन्हैयाको त्यति धेरै समाचार छाप्नुपर्ने अथवा उनलाई विषयवस्तु बनाउनु पर्ने अवस्था के थियो र?
अब हेर्नुहोस्, दक्षिण एसियाभरि अहिले खास गरी भारतमा कन्हैंया मेनिया र कन्हैंया फोबिया दुवै चलिरहेको छ। एकाथरी मान्छेहरू कन्हैयाले जितोस् भनेर धोप हालिरहेका छन्। आध्यात्मिक मान्छेले त 33 कोटी देवता पनि भागेका होलान्, तर उनको विषयलाई लिएर यसरी किन हङ्गामा भयो भन्ने कुरा बुझ्नको लागि तपाईँ पृष्ठभूमिमा जानुपर्ने हुन्छ। कन्हैंया कुमार किन यति हलचलकारी भए, किन तहल्का मचाइरहेछन्, किन उनको विषय भाइरल भइरहेछ, किन कन्हैंया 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 भनेर मान्छेहरू पागल प्रेमी जस्तो एकाथरी कुदिरहेका छन्, अर्कोतिर कन्हैंया खतम छ, खतरनाक छ भनेर अर्काथरी मान्छेहरू राँडो रुवाई रुवाई रोइरहेका छन्। खास गरी भारतमा बीजेपी, त्यसपछि उनको गठबन्धन, फेरि अब कङ्ग्रेस लगायतको महागठबन्धन, मोदीको अगेन्स्टमा बनेको महागठबन्धनले बेगुसरायको त्यो इलेक्सन कन्स्टिट्युएन्सीमा कन्हैंया कुमारलाई किन इन्डोर्स गरेन, किन उनलाई उम्मेदवारको रूपमा उठाएन? तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। दुई तिनवटा कुरा छ। खास गरी उनी बिहारबाट उठेका छन्, उनको उमेर, अब उमेरमा त उनी हाम्रो समकालीन नै होलान्, 30 अराउन्ड छ उनको, 30 वर्ष सेरोफेरोको उमेर समूहका मान्छे हुन्। अर्को कुरो, कमसेकम कन्हैंया पढ लेखेका छन्, PhD scholar हुन् भन्ने हल्ला मैले सुनेको छु। जेएनयुको स्टुडेन्ट युनियनको उनी अध्यक्ष पनि थिए र जेएनयुको विद्यार्थी छात्र सङ्घ भन्छ त्यहाँ, त्यो विद्यार्थी युनियनको उनी अध्यक्ष हुँदा उनी म्यासिभ पपुलर थिए भन्ने कुरा पनि आएको छ। हुन त हेर्नुहोस्, व्यक्तिगत कुरो गरे जस्तो हुन्छ, मलाई पनि केही साथीहरूले जेएनयु जानुहुन्छ, पिएचडी गर्नुहुन्छ भनेर आकर्षक प्रस्तावले लोभ्याउने कोसिस गरेका थिए। खै किन हो कुन्नी, म एक देशभक्त नेपाली, मलाई त्यो कुराले छुँदै छैन। म नेपालको त्रिभुवन युनिभर्सिटीबाटै पिएचडी गर्नुपर्छ भन्ने मान्यताको मान्छे परेँ, अथवा नेपालको कुनै पनि युनिभर्सिटी what ever, Tribhuvan हुनसक्छ, काठमाडौँ, अहिले त म टियुबाटै गरिरहेको, टियुकै पिएचडी स्कलर हुँ। अब मैले तपाईँलाई जेन्युन कुरा के राख्न खोज्दैछु भने भारतको बहुचर्चित जवाहरलाल नेहरू युनिभर्सिटी, जहाँबाट डाक्टर बाबुराम भट्टराईले पनि पिएचडी गरेका छन्, त्यसको स्कलर हुन् उनी भन्ने कुरा आइरहेको छ। अर्को कुरो, उनले आजभन्दा 1.5-2 वर्ष अगाडि दिएको एउटा अभिव्यक्ति, उनले गरेको भाषणको कारण हङ्गामा मच्चियो, तहल्का मच्चियो, सिङ्गो भारत हल्लियो। अब भन्नेहरूले त मोदीको सत्ताको जगै हल्लियो भनेका छन्, किन त्यस्तो भयो? अब अलिकति त्यसलाई थोरै एक मिनट लिएर मैले व्याख्या गर्न पाऊँ। कन्हैया कुमार को साथीहरूले देशद्रोही भाषण गरे भनेर मोदीको सत्ताले कराप झ्याप पारिदियो। हेर्नुहोस्, अब फ्रेटर्नल रिलेसन र प्रोग्रेसिभ मुभमेन्टको हिसाबले र एउटा मार्क्सवादी हुनुको नाताले सीताराम येचुरीले नेतृत्व गरेको सिपिआइएम भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको उनी एउटा उम्मेदवार हुन्। पहिला त उनी छात्र सङ्घमा थिए। अब हुन त मार्क्सवादीका नेताहरूले उनलाई प्रतिबद्ध कम्युनिस्टको रूपमा लिएका छैनन्, उनको दाई कम्युनिस्ट हुन्, उनको फ्यामिली कम्युनिस्ट हो, तर उनको चरित्र चाहिँ अलिक उत्तराधुनिकतावादी छ, पोस्ट मोडर्निस्ट छ, राष्ट्रवादको धज्जी उडाउँछन् भनेर पनि मान्छेले यसरी भनिरहेका छन्। र त्यतिखेर जब बीजेपीको सत्ताले एउटा भरभराउँदो अलिकति इमर्जिङ खालको युथलाई गिरफ्तार गरेर त्यसपछि त्यहाँ हङ्गामा मच्चियो, त्यो हङ्गामाले गर्दाखेरि अब उनी रातारात स्टार बने, उनी मिडियाको लाइमलाइटमा आए र चर्चामा आइसकेपछि त्यही चर्चाको निरन्तरता स्वरूप अहिले उम्मेदवार भएका हुन्।
कन्हैयाको जित्ने सम्भावना कतिको छ?
अब हेर्नुहोस्, कन्हैयाको विषयलाई लिएर अहिले जसरी सिङ्गो भारतको राजनीति विभाजित छ, कन्हैयाले जित्छन् भन्छन् एकाथरीले, एक्जिट पोलहरूले त्यो पनि देखाइरहेको छ। अब मेरो कुरा गर्नुहुन्छ भने चाहिँ नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तो म चाहिँ कम्पेरिटिभली कन्हैयाले नै जितुन् भन्ने चाहन्छु। तर एउटा कुरा तपाईँले ख्याल राख्नुपर्छ, कन्हैयाले जित्दैमा हामीलाई केही हुने होइन, उनले हार्दैमा हाम्रो केही त्यस्तो लछारपाटो लाग्ने पनि होइन, उनी न हाम्रो मामापट्टिको न आमापट्टिको। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हाम्रा यहाँ केही साथीहरू मरिहत्ते गरेर एकदम के के न हुन्छ जस्तो आकाशै खस्रा जसरी एकदम पागल प्रेमी भएर कन्हैयाको पक्षमा बोलिरहेका छन्, लेखिरहेका छन्, के के न हो नेपालको उम्मेदवार भन्दा पनि बढी महत्त्व दिइरहेका छन्। यस्तो लाग्छ कि मानौ ती मानिसहरूले नेपाललाई भारतको एउटा उपनिवेश ठानी त रहेका छैनन्। कहिलेकाहीँ डरलाग्दो कुरो तस्बिर हाम्रो सामु आउँछ, म त्यसलाई खारेज गर्न चाहन्छु। म तपाईँलाई के भन्न चाहन्छु भने कन्हैया कुमारका विषयमा हामीले यति कुराकानी गरिसकेपछि कन्हैया कुमार नेपाल फ्रेन्डली छन् कि छैनन्, उनको नेपाल कनेक्सन के हो?
म तपाईँलाई यहाँनिर रोक्छु, कन्हैयाको नेपालसँग के सम्बन्ध, के कनेक्सन छ अथवा नेपालसँग के रहस्य छ जोडिएको?
एक्ज्याक्टली करेक्ट, तपाईँले ठिक भन्नुभयो। जस्तो कन्हैया कुमार बिहारको एउटा गरिब राज्यबाट का उत्पादन हुन्, उनको फ्यामिली प्रोलेटरिएट क्लास भन्छ नि, वर्गीय हिसाबले सर्वहारा वर्गको मजदुर क्लासको हो। तर कन्हैया कुमारको जीवनको कन्ट्राडिक्सन के छ त्यसलाई पनि तपाईँले ख्याल गर्नुपर्छ। कन्हैया कुमारको गाडी एकचोटि जेएनयुमा पुग्दाखेरि अब मार्क्सवादीका पनि नेता त्यहाँ थिए, उनको टार्गेट भन्छौँ नि हामी, वरिपरि लाल बत्ती लगाएको धेरै गाडीहरू अगाडि पछाडि, त्यसरी उनी लावा लस्करसहित गएका थिए। उनी भनिन्छ अब बिहारको झुप्पो मिडियामा देखाएर इमोसनल ब्ल्याकमेलिङ गर्ने गर्छन् भन्ने पनि आरोप उनलाई लागेको छ। हुन त केन्द्रीय मन्त्री गिरिराज सिंह उनीभन्दा पनि डेभिल एभिल टाइपका होलान्, छन् होला, यसको विषयमा मलाई धेरै जानकारी छैन। र मेरो लोयल्टीको कुरा गर्नुहुन्छ भने as a Marxist, as a patriotic, मैले कन्हैया कुमारले नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तो उनले जितुन् भन्ने चाहन्छु। तर कन्हैया कुमारको लाइफ स्टाइल बडो अनौठो र विवादास्पद छ, रहस्यमय छ भन्छन् मान्छेहरू। उनी कर्पोरेट लाइफ स्टाइल जिउँछन्, उनी महँगो महँगो कपडा लगाउँछन् र कर्पोरेट घरानाका मान्छेहरूसँग उनको सङ्गत छ भनेर यसरी पनि मान्छेले भनिरहेका छन्। I don't know, धेरै कुरा थाहा छैन, किनभने भारतको राजनीति यसै पनि मिस्टेरियस छ, बडो शङ्कास्पद छ, बडो रहस्यमय विचित्रको छ। अब मेरो विचारमा के लाग्छ भने कन्हैयालाई हराउन सिङ्गो स्टेट पावर लाग्ला त्यहाँ। तर कन्हैया भारतीय कङ्ग्रेसले उम्मेदवार त दिएको छ, तर कन्हैयाले जितोस् भन्ने त चाहिरहेको छैन भन्ने हामीलाई लागिरहेको छ। किनभने तनवीर हसनको वेट कति होला अहिले मूलत विवाद भिडन्त जे जे भने पनि, बाले जुदाई जे जे भने पनि केन्द्रीय मन्त्री गिरिराज सिंह मोदी क्याबिनेटको मन्त्री र कन्हैयाकै छ। त्यसकारणले गर्दाखेरि कन्हैयाले जित। अब अर्को कुरो मैले अघि भन्दै थिएँ, कन्हैया नेपाल फ्रेन्डली थिए भने मोदीले युद्धभन्दा अमानवीय र चर्को नाकाबन्दी लगाउँदा उनी तैचुप मैचुप गरेर ओठमा भोटे ताल्चा ठोकेर सुपर ग्लु लगाएर किन बसिरहेका थिए? के उनले कुनै इन्टरभ्यू दिए त्यतिखेर? नेपालमाथि भारतीय सरकारले ज्यादती गर्यो, अमानवीय ढङ्गले नाकाबन्दी लगायो, ब्लकेड ठिक छैन भनेर उनले स्टेटमेन्ट दिए, इन्टरभ्यू दिए, भाषण गरे। हामीलाई यसको जवाफ चाहिएको छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, भारतले उनकै उनी त बोर्डर एरियाको परे, ठ्याक्कै त्यही क्षेत्रबाट हाम्रो जङ्गे पिलर उखेल्दै हजारौँ हेक्टर जमिन मिचिएको छ। आज कन्हैया कुमार कन्हैया कुमार भन्दै एकदम ठुल्ठुलो स्वरमा आवाजलाई बुलन्द गर्दै भँगेरे टाउके अक्षरमा आर्टिकलहरू लेख्दै हिँडेका ती साथीहरूले जवाफ दिनु पर्यो, के कन्हैया कुमारले नेपालको सिमाना मिचिँदाखेरि बोलेका छन्? कम्युनिस्ट अन्तर्राष्ट्रियवादी भइसकेपछि त नेपालको बारेमा पनि उनले कन्सर्न राख्नु पर्यो नि। त्यसकारण उनलाई नेपालको बारेमा मतलबै छैन, उनलाई नेपाल जेसुकै होस् भाँडमा जाओस् मतलबै छैन। अनि हामी चाहिँ कन्हैया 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 भन्दै त्यसै त्यसै बेसुरा राग अलापिरहेका छौँ कि जस्तो पनि लाग्छ। त्यसकारण म के भन्न चाहन्छु भने ठिक छ, भारतीय चुनावको प्रभावको विषयमा हामी छलफल गरौँ र म यो पनि भन्न चाहन्छु कि अहिले कन्हैया कुमार लाइमलाइटमा आएको छ, कसैले खलनायक कसैले नायक बनाएका छन्, बहुत चर्चित छ कन्हैया। तर कन्हैया कुमार हेर्नुहोस् कुनै त्यस्तो परिपक्व नेता पनि होइन। मैले आफ्नो लोयल्टी तपाईँलाई देखाइहालेँ, एउटा फ्रेटर्नल भाइचारा सम्बन्धको हिसाबले मेरो कन्हैयाले जितोस् भन्ने एउटा सामान्य सदस्यता हुनसक्छ, तर उनी एउटा देशभक्त नेपालीको हिसाबले भन्नुपर्दा कन्हैया कुमारले नेपालको पक्षमा, नेपालीको पक्षमा माखो पनि मारेका छैनन्। हामी त्यसै फुरफुर गर्दै ताईको फुरौला जस्तै फुर्कुँदै हिँड्नुको कुनै औचित्यता छैन,
उनको जित र हारले नेपाललाई त्यस्तो केही असर पर्छ अथवा के त्यस्तो देखिन्छ?
केही असर पर्छ जस्तो मलाई लाग्दैन। किनभने इमोसनल कुरा, उही भारतमा यहाँका हामी देशभक्त कम्युनिस्टहरूले भारतमा एउटा वामपन्थीले जित्यो अथवा यसो भन्नुहोस् मोदीसँग मुरमुरिएका, रिस उठेका, मोदीले नाकाबन्दी लगाउँदा चिडिएका हामीलाई लुतो कनाई भए जस्तै होला, अब पिसाबको आनन्द आए जस्तै होला। अब भोलि हेर्नु छ, हेर्नुहोस् मान्छेको विषयमा भन्न सकिँदैन। भोलि कन्हैया कुमारले नेपालको पक्षमा बोले, नेपालको सोभरेन्टीलाई सम्मान गरे, नेपालको सिमाना मिचिनु हुँदैन भन्ने पक्षमा गए, नाकाबन्दीको विषयमा उनले रिभ्यू गरे भने त्यतिखेर हामी क्या बात भनौँला, स्याबास भनौँला। तर अहिलेसम्म के लक्षण देखिएको छ भने आखिर कन्हैया कुमार कम्युनिस्ट वा वामपन्थी भए पनि उनको सोच चाहिँ अलिकति हेर्नुहोस्, नेसनलिजम देशभक्तिलाई उनले छाला काटेका छन् र उनी अलि उत्तराधुनिकतावादी ज्याक डेरिडा पथमा हिँडे जस्तो मलाई लाग्छ, डिकन्स्ट्रक्टिभ हुन् कि जस्तो मलाई लाग्छ। तर होइन, अब कन्हैया कुमारले हामी नेपाली भएर सोच्दाखेरि के देख्छौँ भने उनी भारतीय हुन्, कम्युनिस्ट वामपन्थी जेसुकै हुन् उनी भारतीय हुन् र उनको दोषी चस्मामा जुन विस्तारवादी धुलो जमेको छ त्यसबाट नेपालको चित्र उनले धमिलो देख्लान् त्यस्तो लाग्छ मलाई।
अन्त्यमा अब जस्तै अहिले भारतमा लोकसभाको चुनाव भइरहेको छ, चारैतिरको नाका बन्द छ होइन, महँगी यति धेरै बढेको छ, एक किसिमले भन्ने हो भने यो अघोषित नाकाबन्दी जस्तै छ भनौँ न। चुनाव आउनुभन्दा अगाडि भारतले त्यो विषयमा त सोच्नु पर्थ्यो, अगाडि व्यवस्थापन गर्नु पर्थ्यो, किन गरेन?
त्यही त भने मलाई पनि यही चिन्ता लागिरहेछ। हामी करोडौँ नेपालीहरूले त्यो चिन्ता गरेका छौँ। फेरि हाम्रो तिनतिरबाट सिमाना खुल्ला छ, त्यहाँबाट अब ट्रकहरू आइरहेको छैन, पारवहन भइरहेको छैन। नाकाबन्दीमा जे जस्तो अवस्था थियो करिब करिब त्यस्तै छ। पेट्रोलियम पदार्थ राम्रोसँग आइरहेको छैन, तरकारी हेर्नुहोस् छोइ नसक्नु महँगो, अहिले कालीमाटी गएर किन्नु हो भने पनि तपाईँको ढाड भाँच्छन्। अब भारतबाट न फलफुल आएको छ, न तरकारी आएको छ, न केही आएको छ। आउनु पर्थ्यो नि त, स्टक हुनु पर्थ्यो नि। कि स्टक छ र यहाँका कालाबजारीले लुकाइरहेका छन् त्यो हो भने पनि छापा हानेर गरिब जनताको चुलोलाई चिसो बनाउनु भएन।
दोष कसको यहाँ, भारतीयको हो कि नेपालीको?
हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, मोदी भनौँ अथवा भारतीय सत्ता भनौँ, कसले जित्छ भन्ने पनि धेरै ठुलो चासो हामी व्यक्त नगरौँ। किनभने आखिर बीजेपीले जिते पनि खासै फरक पर्दैन, नेपाल पोलिसी उनीहरूको त्यही विस्तारवादी एङ्गलबाटै इन्टरप्रिटेसन हुन्छ, उनीहरूले त्यसै गरी व्याख्या गर्छन्।
मोदीले जित्यो भने?
आखिर कङ्ग्रेसले जित्यो भने पनि खासै के लछार पाटो लाउँछ र? कङ्ग्रेस पनि उही ड्याङको मुला हो। त्यसकारणले गर्दाखेरि यता न उता मुलाबारी भित्ता भएका केही मान्छेहरू, अब बेरोजगार पल्टीका केही मान्छेहरूलाई यसो सस्तो मनोरञ्जन प्राप्त होला। अब लोकसभाको चुनाव भनेर टिभीमा यसो आँखा गाड्दै ध्यान दृष्टिले हेर्लान्, बकु ध्यानम गर्लान्, त्योभन्दा खासै फरक पर्दैन। तर तपाईँले भने जस्तो एउटा संवेदनशील चिज छ, त्यो के भने अहिले किन नाका सिल्ड गर्ने त एउटा इलेक्सनको बेलामा चलनै हो। हेर्नुहोस्, जे जे भने पनि हामीले पनि गर्छौँ, तर त्योभन्दा अगाडि सिल्ड गर्नुभन्दा अगाडि लोकसभा चुनावको ठिक पूर्व सन्ध्यामा एक महिना अगाडिदेखि त्यहाँबाट आउने स्टक मालहरू ल्याएर अब ठुलो डिप फ्रिजमा राखेर हामीले यहाँ स्टकलाई सिद्धिन नदिने, महँगी नबढोस्, फलफुल तरकारीको भाउ नबढोस् भनेर ध्यान दिनु पर्थ्यो नि त। त्यो उताबाट पनि हुन सकेन र यो चाहिँ दुःखको विषय हो।
हस्, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हिमाल मिडिया र व्यक्तिगत रूपमा प्रदीपजी, तपाईँप्रति म आभारी छु। धेरै धेरै धन्यवाद।